घरमा हावा चिसो चिसो, हजुरलाई जाडो होला। ए हजुरलाई जाडो, सबैले हजुरलाई जाडो होला।
माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने सोझी माया कहाँ दिन दिने फस्ने तिमी पनि कति बाटो सताएरै बस्ने। उहाँहरू दुवैजना आउँदै हुनुहुन्छ। एकचोटि सबैजनाले हल्ला गरौँ है त। आजको हाम्रो यस कार्यक्रमको मुख्य आकर्षण चर्चित लोक तथा दोहोरी गायक अर्जुन सापकोटा। यसै गरी अर्को आकर्षण हुनुहुन्छ चर्चित गायिका सृजना खत्री हाउडे माया। उहाँहरू आइसक्नु भएको छ। 1 2 3 भन्छ, हल्ला गर्नुपर्छ है। 1 2 3। हो, यस्तै हल्ला अब जारी राखिराख्नुपर्छ। तपाईँहरूलाई अझै जोस, तपाईँहरूको डान्स हेर्नको लागि हामी पनि एकदमै आतुर छौँ। उहाँहरूको प्रस्तुति सँगसँगै तपाईँहरू नाच्नुहुन्छ, रमाउनुहुन्छ भन्ने पनि थाहा छ। उहाँहरूलाई म स्टेजमा हार्दिक स्वागत गर्दछु। आजको हाम्रो यस कार्यक्रमको मुख्य आकर्षण चर्चित लोक तथा दोहोरी गायक अर्जुन सापकोटा, मोडल पनि हुनुहुन्छ, एकदमै सर्जक पनि हुनुहुन्छ, मल्टी ट्यालेन्टेड हुनुहुन्छ। उहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ खैरहनी महोत्सवमा। र यसै गरी एकदमै राम्री, एकदमै हट, एकदमै मिठो आवाजकी धनी हुनुहुन्छ चर्चित गायिका सृजना खत्री हाउडे माया। उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। तपाईँहरू अब सबैजना नजिकै आउनुहोस् है, एकदमै नजिकै बसेर रमाइलो गर्नुपर्छ। पछ्यौरी गलबन्दी के के ठिक पार्ने हो सबै ठिक पार्दै गर्नुहोस् भन्दै ब्युटिफुल मिठो आवाजकी धनी चर्चित गायिका सृजना खत्री हाउडे माया, उहाँको प्रस्तुतिको बेला भइसकेको छ। र तपाईँलाई अर्को कुरा पनि जानकारी गराइहालौँ, सबैजना नजिकै आउनु भएको बेलामा भोलि चर्चित लोक तथा दोहोरी गायक पशुपति शर्मा आउँदै हुनुहुन्छ। यसै गरी लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटी पनि आउँदै हुनुहुन्छ भने जादुगर बलराम सरकारको पनि प्रस्तुति रहनेछ, साथसाथै स्थानीय कलाकारहरूको पनि प्रस्तुति रहनेछ र शोभा दिदी हामीसँगै हुनुहुनेछ भोलि। र अब भने बोलाइहालौँ है, अघिदेखि कति बोलिरहेछ कति बोलिरहेछ, हेरौँ न त केही नयाँ सुनौँ न त भनेर सोचिरहनु भएको थियो। हाम्रोमा नाच्नुको लागि पुरै ह्यान्डसम ह्यान्डसम उता दाजुहरू पुरै खतरा अघिदेखि कति बेला नाच्ने भनेर बसिरहनु भएको थियो। तपाईँहरूको इच्छालाई पुरा गर्दै अब भने आफ्नो प्रस्तुतिको लागि म अगाडि बोलाउँदछु आजको हाम्रो यस कार्यक्रमको आकर्षणहरूमध्येको मुख्य आकर्षण चर्चित गायिका सृजना खत्री हाउडे मायालाई आफ्नो प्रस्तुतिको लागि अगाडि आउनको लागि म अनुरोध गर्दछु। सबैजनाले हल्ला गर्नुहोस् त खोइ। यताबाट मात्र सुन्छु त, यतापट्टिको मैले कान नसुने अघि यतापट्टि नबोल्नु भएको हो। अब थोरै डिभाइड गर्छु है, यताबाट यतापट्टि साइडको मान्छे एउटा टिम, यतापट्टि साइडको मान्छे अर्को टिम है त। यतापट्टिकोले जित्ने कि यतापट्टिकोले जित्ने हुन्छ? ल अब यतापट्टिको मात्र हल्ला गर्नुहोस् है, यो ठ्याक्क हाम्रो टेक्निसियन भन्दा यतापट्टिकोले मात्र है त। ल रेडी 1 2 3। ओहो ल अब यतापट्टिकोले है, उतापट्टिकोले त सिधै जितिसक्नु भयो त सुरुमै। ल रेडी 1 2 3। अहिले आउँदैछ है, आउँदैछ, बिस्तारै आउँदैछ। यहाँ केही कुरा म यसो खुसीको सुनेर आइहाल्छु, तपाईँहरू एकैछिन बसेर।
कहिले रुनु पर्दैन, मेरो कारणदेखि कहिले रुनु पर्दैन।
त्यति बेला तेरो मायामा चुरुमै डुबेको थिएँ, तँ बिना बाँच्न सक्ने स्थितिमा पुगे।
याद हुँदैन नि त, त्यही भएर सानो यसो लेखेर यस्तो राम्रो मौका दिनुहुने आयोजकज्यूहरूलाई धन्यवाद भन्नु पर्यो नि त होइन? ओके, गाउने हो। आज त तपाईँहरूसँग लगभग रात नै बिताउने कुरा भएको छ है, रमाइलो गरेर है, नाचेर गाएर। ओके, मूल आयोजक तेस्रो खैरहनी महोत्सव 2081 का अध्यक्ष कुमार खनालज्यू हुनुहुन्छ, त्यसै गरी वरिष्ठ उपाध्यक्ष अर्जुन लम्साल दाई, त्यसै गरी सन्तोष उप्रेतीज्यू, त्यसै गरेर ध्रुव सापकोटाज्यू लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र आज थुप्रै मेरो नजिकको आफन्त दाई साथीहरू, दिदीहरू, दिदी भिनाजुहरू सबैजना यहाँ नजिकमा हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी मलाई एकदमै माया गर्नुहुने मेरो गाउँको दिदी लक्ष्मी दिदी, त्यसै गरी भिनाजु आउनु भएको छ। अहिले एकछिनपछि भेट्छु, भरेसम्म बस्नुपर्छ है दिदी। ओके, मलाई भेट्नको लागि अस्ति नैदेखि एक्साइटेड हुनुहुन्थ्यो। ओके, अब चाहिँ अर्को गीततर्फ लागौँ है। अलिकति यहाँहरूको हुन त अब बिस्तारै साँझ हुँदैछ, यहाँहरूको जोस पनि आउँछ मलाई थाहा छ। मैले अघि नै हाम्रो अर्जुन दाईले भनिसक्नु भएको छ, यहाँ चाहिँ जति सक्दो तडक भडक देखाउँदा हुन्छ है, यहाँ मन पराउनुहुन्छ भन्नुभएको छ क्या। ओके, अहिलेको लागि चाहिँ डबल माया गीत गाउँछ है मेरो एल्बमबाट, सबैजनाले इन्जोय गरौँ है त। यता फेरि हाम्रो ग्याङ छुट्टै छ, रमाइलो ग्याङ है, अहिले स्टेजमा पनि रमाइलो हुनुपर्छ। आउने हो, केही छैन।
Do love, do love.
चोरिदिन्छु भन्थ्यो मलाई भनिरहेको बुट्टा।
तिम्रो सारा सपना।
सबैजना। डबल माया लाउन साह्रै
जागिर सरकारी सानो छु सरकारी, बुझिरहेको छु कुरो सारा जनहितमा छ जारी।
खैनी लागि परे।
किन सोच्छौ नेगेटिभ तिमी मेरी हौ, तिमी भाग्यमानी हौ जो आजसम्म छौ।
मैले
पछि दुनियाँ आज मेरै छ।
एकदमै एनर्जेटिक हुनुहुन्छ यहाँहरू। ओहो, मुनालाई अगाडि देखिरहेको छु। हाम्रो मुना सिस्टरलाई चाहिँ मैले अस्ति लन्डन जाँदाखेरि उसकोमै बसेको थिएँ म। प्यारी एकदमै राम्री मुना भट्टराई आज मेरो कन्सर्ट हेर्न आएकी छिन्, मम्मी अनि बहिनी पनि welcome छ है त। ओके, अब चाहिँ यस्तो हुन्छ माया भन्ने ट्र्याक प्ले गरिदिनु होला। एकछिन पछि चाहिँ हामी एउटा सेलिब्रेट पनि गर्न गइरहेछौँ, स्पेसल्ली ब्रेकअप पार्टी। तपाईँहरूको तर्फबाट हो कि मेरो तर्फबाट हो, अहिले एकछिनमा थाहा हुन्छ। अहिलेको लागि चाहिँ यस्तो हुन्छ माया है त। ओके, कम अन सबैजना।
Mr. RJ.
सोल्टिना त होइन नि, ए सोल्टिनी रहेछ। कपालको कलर चाहिँ मिल्दो रहेछ है। यतिको माया गर्ने मान्छे भए चाहिँ जिन्दगी चल्छ। म पनि सिङ्गलै छु नि त। ओके, अब एउटा कुरा गरौँ। अहिलेको एकदमै ठुलो समस्या पनि हो यो, होइन? अहिले होइन, पहिल्यैदेखि, किन भन्दा माया प्रेमले नै संसार धानेको छ भन्छ है। तर त्यही माया प्रेमले कहिलेकाहीँ जिन्दगी बर्बाद पनि पारिदिन्छ। तपाईँहरू मध्येमा कसको ब्रेकअप भएको छ आज खुलेर बताउन सक्नुहुन्छ? यतातिर ब्रेकअप भएको छ कि छैन? कोही आफ्नो मान्छे आउनु भएको छ भने त अलिकति भन्न पनि अप्ठ्यारो हुन्छ है। केही छैन, कति कुराहरू बाहिर ल्याइन्छ, कति कुरा मनमै दबाएर राखिन्छ। हाम्रो मुनाको ब्रेकअप भएको रहेछ, उसले यसरी ह्यान्डसअप गरिरहेको थियौँ है। मुनाको ब्रेकअप भएको छ? ओके, केही छैन, तिमीलाई म सबै सूत्रहरू सिकाउँछु कसरी ब्रेकअपबाट बाहिर निक्लिने है। ओके, मेरो पनि ब्रेकअप भएको छ, म खुलस्त भन्छु, किन भन्दा कसैले माया गर्नु पाप होइन। पछि गएर कुरा मिल्दैन भने के गर्ने त, के नै गर्न सकिन्छ? मर्न त सकिँदैन, हो कि होइन? त्यसैले जिन्दगीमा अगाडि बढ्नुपर्छ, कहिले पनि हरेस खानु हुँदैन। हामी मरेरै गए पनि त्यो छोडेर जाने मान्छेलाई केही फरकै पर्दैन, फरक पर्ने केवल आफ्नो परिवारलाई मात्रै हो है। सबैले बिर्सिन्छ, दुई दिनमै बिर्सिन्छ। त्यही भएर कहिले पनि ब्रेकअप भयो भन्दैमा जिन्दगीलाई चाहिँ एकदमै अँध्यारोमा लैजाने अथवा मेरो जिन्दगी सक्यो भनेर कहिले पनि नभनौँ, बरु त्यो ब्रेकअपलाई सेलिब्रेट गरौँ र अगाडि बढौँ। पहिला आफ्नो करियर, आफू होइन, त्यसपछि मात्रै अरू है त। अघि अहिलेको पालोमा चाहिँ ब्रेकअप पार्टी भन्ने ट्र्याक प्ले गरिदिनु होला। मलाई सुनिल सिंह ठकुरीले साथ दिनुभएको छ। ओके, let's celebrate है त।
बिग्रिँदै गएको छु। आजबाट ब्रेकअप भन्छ, फेरि फिर्ता आउँछ, मायालाई त खेलाउन पो सम्झेर खेलाउँछ, बेकार भयो।
क्या? अनि जिन्दगीमा अगाडि बढ्नुपर्छ है जहिले पनि। आफू जिउनुको अर्थ के, अर्थ खोज्ने हो के। हामी जहिले पनि स्याड भयो भने चारैतिर अन्धकार मात्रै देखिन्छ, तर जिन्दगी अत्यन्तै सुन्दर छ। दुःख सुख जिन्दगीमा पर्छ, त्यो कुरालाई सहेर अगाडि बढ्न सक्नुपर्छ है त। यहाँहरू सबैजनालाई भगवान्ले रक्षा गरून्, यहाँहरूलाई एकदमै बलियो, एकदम हिम्मतिलो बनाउन है त। बेस्ट विसेस सबैजनालाई। म पनि त्यही गरिरहेको छु, किन भन्दा आफ्नो कर्ममा लागि परेन भने, त्यो कुरामै डुबेर बस्यो भने कहिले पनि अगाडि बढिँदैन। ओके, अब अर्को ट्र्याकतिर लागौँ, थोरै गुनगुनाउँ है त। जे भने नि पत्याइहाल्ने मेरो मनको महाराजा हो कि दया माया, माया पनि गर्छु भन्ने। अलि यसै है त, बुझ्नै गाह्रो तिम्रो। ओके ल। अनि मौसमको हुँदैन रे भर।
आँखा तिमीले गर्न सक्छौ ममा विश्वास।
सपनामै।
लगायत थुप्रै आर्टिस्टहरू हाम्रो साथमा हुनुहुन्छ। रमाइलो गरौँला। अब चाहिँ अर्जुनलाई दिनुपर्छ है, अर्जुनको गीतमा सँगसँगै नाचौँला, रमाइलो गरौँला। Thank you Khairahani उद्योग वाणिज्य सङ्घ फेरि पनि यहाँहरूको माया सपोर्टको लागि र यहाँहरूले एकदमै माया गरेर पालिदिनु भयो। यहाँहरू सबैजनालाई thank you so much, I love you. ल, आज भर्खर एउटा खुसीको खबर, एनपिएलमा चाहिँ जनकपुर बोल्ट विनर हुन सफल भएको छ। जनकपुर बोल्टलाई धेरै धेरै बधाई र सम्पूर्ण एनपिएलमा सहभागी हुने सम्पूर्ण टिमलाई पनि बधाई भन्न चाहन्छु। Thank you so much.
सापकोटालाई आफ्नो प्रस्तुतिको लागि म अगाडि निम्ताउँदछु। सबैजनाले हल्ला गर्नुपर्छ, 1 2 3 भन्छु, यतातिर सबैतिरबाट है त, हुन्छ? 1 2 3, 1 2 3। ल, आइसक्नु भएको छ चर्चित गायक अर्जुन सापकोटा। उहाँलाई हामी हार्दिक स्वागत गर्दै यो माइक्रोफोन उहाँलाई नै हस्तान्तरण गर्दैछु।
धेरै धेरै धन्यवाद छ मुनालाई। सबैजना सन्चै हुनुहुन्छ? खोइ त खोइ त हल्ला सुनौ त। बल्ल मजा आउँछ। अलि नजिक नजिक आइदिनु न, अलिक पर पर हुनुभयो, पछाडि रहनु भएको अलि नजिक नजिक। हामी नाच्न मिल्ने, यता अगाडि आएर नाच्न पाइन्छ, आउन पाउँछ। र धेरै धेरै धन्यवाद छ उद्योग वाणिज्य सङ्घ खैरेनीप्रति र तेस्रो खैरेनी महोत्सवमा पाल्नुहुने सम्पूर्ण दर्शक भगवान्लाई पनि धेरै धेरै सम्मान छ। अनि यो चाहिँ मेरो आफ्नै गाउँ आफ्नै ठाउँ हो। यहाँ मैले धेरै बोलिरहनु नपर्ला। यहाँ यही स्टेजमा चाहिँ मैले सिकेको हो। पहिला पहिला हाम्रो अर्जुन दाईहरूले सम्झिनुहुन्थ्यो, अनि यहीँ आएर यत्रो धेरै दर्शकको अगाडि गाउन सकिएला र भन्ने हुन्थ्यो। गाइयो, रमाइलो भयो। अनि हजुरहरूको आशीर्वाद मायाले राम्रो पनि भइरहेछ र हजुरहरू सधैँ यसरी नै उपस्थित भइदिइरहनुहुनेछ। आज सांस्कृतिक कार्यक्रम रहेको पहिलो दिन पनि यो उत्साहजनक उपस्थिति छ। एकचोटि खोइ त हल्ला सुनौ त। अनि उद्योग वाणिज्य सङ्घका अध्यक्ष दाईप्रति पनि विशेष सम्मान र सम्पूर्ण मेरो आदरणीय दाईलाई पनि सम्मान छ। सन्तोष दाई यहाँ हुनुहुन्छ, दाईप्रति पनि विशेष सम्मान छ। सबैजनालाई सम्मान। अनि मसँग पछाडि रहनुभएको लोकप्रिय गायिका शोभा त्रिपाठी दिजूप्रति पनि विशेष सम्मान छ, धेरै धेरै माया। अनि त्यसै गरी एक्सको छेउमा पैसा सैसा चेक, पैसा सैसा लोकप्रिय गायिका हुनुहुन्छ, सबैले मन पराउनु भएको गायिका, आफ्नो छुट्टै पहिचान राख्न सफल, हाउडे माया भनेर चिनिनुहुन्छ। सृजनाजीप्रति पनि विशेष सम्मान। र फेरि पनि मुनाले र मैले पहिला यहाँ दोहोरी गाएको मैले एकदम सम्झिरहेको छु। मुना त यस्तो प्रगति गरिरहनु भएको छ, पहिला त मोटी हुनुहुन्थ्यो, अहिले त दुब्लाएर ओखो गरे साह्रै राम्रो हुनुभएछ। र त्यसै गरी प्यारो साथी विजयलाई पनि सम्झेको छु र साउन्ड सिस्टमका साथी सबैलाई thank you. ल हजुरहरूले मन पराउनु भएको गीतहरू म सर सुनाउँछु होइन। रातैभरि निन्द्रा छैन, अलि लाउड हुनु पर्यो। रातैभरि निन्द्रा छैन, यसो आँखा जोड्यो भने ए बस्यौ अलग्गै, ओ यता जोबान ढल्क्यो ढलक्कै, पानी परेको तिम्रो याद आयो र, ए तिम्रो याद आयो र, ए ओखनी भैया बैस पोख्यो थैया, ए म एक्लो छोरो नाच्छु धैया धैया, सुकाको बिस्कुन चोर्यो जुरेलीले, ए चोर्यो जुरेलीले, लौन नि भैया हन्दो गुलेलीले, फलाम बनो बनायो आरनले, मन भाङ्गियो मायाकै कारणले, बनकी चरी। ल म एकचोटि बनकी चरी भन्छु, हजुरहरूले कु भन्नु है, कोइलीले जस्तो भन्नु फेरि। ए मन भाङ्गियो मायाकै कारणले बनकी चरी। कोइली जस्तो सुन्यो त अलिक कोइली छोरी मान्छेको आवाज कोइलीको जस्तो हुन्छ भन्छ। एकचोटि ट्राई गर्छु। ए मन भाङ्गियो मायाकै कारणले बनकी चरी। को हो अरे? अर्जुन सापकोटा। छोराहरूले भन्नु ल एकचोटि। ए मन भाङ्गियो मायाकै कारणले बनकी चरी। बिरामी भएको कागले जस्तो अरे त। ल फेरि एकचोटि केटाहरूलाई चान्स है।
ए मन भाङ्गियो मायाकै कारणले बनकी चरी जाडो भएर मोरा लागेको काग जस्तो भएन नि त। अनि एकचोटि हल्ला सुनाउ त। अनि यस्तो जोस छ अनि फुल्यो गुराँस ए भनम कि नभनम, ए भनम कि नभनम, ए नगर पीर माया, ए भन्छौ अरे बिर्सियो मलाई, के बिर्सन्थे तिमीलाई निर्मया। आयो हो दसैँ आयो, आयो हो तिहार आयो, रातो टिका सिराइमा जमरा, ए रातो टिका सिराइमा जमरा, के हुन्छ के हुन्छ लेकमा बस्छु कोही आउन मन रुन्छ। लगायत धेरै गीतहरू हजुरहरूले मन पराउनु भएको छ। र आजको कार्यक्रममा चाहिँ मैले सबैभन्दा पहिला हजुरले अत्यन्तै मन पराउनु भएको गीत बस्यो अलगेबाट चाहिँ आजको प्रस्तुति सुरु गर्न चाहन्छु। सबैजना गाउनुपर्छ है त। एकचोटि खोइ त खोइ हल्ला सुनाउ त, खैरेनीमा बस्नु सबै। दामी दामी ल। ओके, बस्यो अलगे ट्र्याक प्ले गर्नु, बस्यो अलगे। अझै अझै चाहियो है, चाहियो चाहियो है, चाहियो। अझै अझै फेरि सबको हातमाथि गर्नुहोस् त। अब एकछिन दामी दामी कस्तो। ए अँ यता अँ तिनजना यता रोक्नु है। एकछिन हल्ला त गर्नुहोस् न त। ओके, अब हजुरहरूले मन पराउनु भएको गीत बगे पनि मायाको। ओके, दुई दुना चार ट्र्याक प्ले गरिदिनु ल। त्यसपछि हजुरलाई जाडो बगे पनि दुई खोली दुईतिर जाने त छ। जसले नाच्दैन, जसले ताली बजाउँदैन, त्यस्तालाई भगवानले पाप दिई बक्सिन्छ। जसले धर्म कमाउन चाहनुहुन्छ सबैले हात माथि गरेर ताली बजाइदिई बक्सिला। हाम्रो खैरानीमा बल्ल त भयो रमाइलो, हाम्रो खैरानीमा बल्ल त भयो रमाइलो, हाम्रो खैरानीमा बल्ल त भयो रमाइलो। भोलि तेस्रो खैरानी महोत्सव कि जय भाइ सबले हात माथि गरेर भन्नु है, भोलि तेस्रो खैरानी महोत्सव कि। अब त जसले नाच्छ जसले ताली बजाउँछ त्यो मान्छे घर जाँदा पैसा भेटाइजाओस्। जसले नाच्दैन जसले ताली बजाउँदैन त्यो मान्छेको त घर जाँदा पैसा हराइजाओस्। जसले नाच्छ जसले ताली बजाउँछ त्यो मान्छेले थोरै पैसा होइन 10,000 भेटाइजाओस्। 10,000 त कसले खसाल्छ र, खुसी हुने। ल त एकछिन हल्ला सुनाउ त। अब हजुरले अत्यन्तै मन पराउनु भएको गीत ए भेट्न आए दौडेर सै सै आखिरीमा भोएर केही न केही, भेट्न आए दौडेर सै सै लेखेको छ। ट्र्याक प्ले गर्नुहोस्। जहाँ जाँदा पनि मेला महोत्सवमा जाँदा कोही न कोही राम्रो त भेटिन्छ होला भन्ने आशले चाहिँ आउनुभयो होला। जाँदाखेरिमा कोही न ए अँ गरे गरे। ओके, भेट्न आइ दौडेर एकछिन ट्र्याक प्ले गरिदिउँला। एकचोटि यहाँको हल्ला सुनौ त। खिरीमा बोहरो केही हो कि होइन? ए जापानतिर लान्छु भन्दै दुईटैले मतानी, तिम्रो पनि रहेछ सानो गफ लाउने बानी, केही हो कि होइन? हो कि होइन? ए ओखोनी भैया पैसा पोखो भैया म एक्लो छोरो। छेउमा बस्ने साथीले सुन्छ कि एक कान दुई कान मैदान पो हुन्छ कि फुलो गुराँस भनौँ कि नभनौँ, ए भनौँ कि नभनौँ। ओके, फुले गुराँस ट्र्याक प्ले गर्नुहोस्। सबजनाको हल्ला सुनौ त। दामी, कस्तो माया, सबैजना यस्तो माया गर्नुहोस्। हाई साथीले सुन्छ कि। ल एकचोटि काम सँगै। यो खैरेनीमा सबैजना कलाकार हुनुहुन्छ, यतादेखि यतासम्म सबैजना कलाकार हो कि होइन? नपत्ता यहाँ हेर्नु, ल सुन्नु। हे घरमा हावा चिसो चिसो, हजुरलाई जाडो होला, ए हजुरलाई जाडो होला, ए हजुरलाई जाडो होला। एकचोटि सबैको हल्ला सुनौ त। अनि यस्तो कलाकार हुनुहुन्छ। ल ओके, सँगै गाउँ हे। घुम्दै आइयो भाइ साहबको घरमा, हावा चिसो चिसो, हजुरलाई रातैभरि निन्द्रा छैन, यसो आँखा जोड्यो भने ए बसौँ हलक्कै। साटौँला प्यारी सुख साटौँला, अब जिन्दगी सँगै काटौँला, ए अब जिन्दगी, ए अब जिन्दगी। हजुरहरूलाई पञ्चे बाजामा नाच्न आउँछ? आउन्न होला। आउँछ साँच्चै? आउँछ के आउँछ। ल ओके, म चाहिँ यो अन्तिम एउटा गीत गाउँछु, म भनौँ। हे फाट्यो मुटु वचनैले सियोले सिएन, हो कि होइन? त्यही वचनले रातैभरि निदाउन दिएन। सबैजना हिरोइन बनेर आउनुहुन्छ। एकचोटि छोरी मान्छेको मात्रै हल्ला सुनाउ त, अब छोरा मान्छेको हल्ला सुनाउ त। हाम्रो खैरनीमा बल्ल त भयो रमाइलो, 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 हाम्रो खैरनीमा बल्ल त भयो सेवा, हाम्रो खैरनीमा बल्ल त एकचोटि हल्ला सुनाउ त, बल्ल त भयो रमाइलो, हाम्रो खैरनीमा बल्ल त भयो रमाइलो, हाम्रो खैरनीमा बल्ल त भयो, हाम्रो खैरनीमा बल्ल त भयो रमाइलो, रमाइलो स्याबा। हरि महाराज परीक्षितले सुखदेव स्वामीलाई बताउँदा पछाडि सरल बाँसुरी बजाउँदा
गङ्गा गङ्गा गङ्गा,
पछाडि यस्तो हुनु पर्यो के, बाँसुरीमा रिभब अलि थपौँ त।
म त्यो हालिदिन्छु तँलाई है भिडियो है।
हुन्छ हुन्छ, स्योर। मलाई
यो चाहिँ खैरनी भनेको यस्तो ठाउँ हो कि
के भन्दै गाह्रो छ।
ल ल।
कहिले हाल्ने पालो?
सबजना चाहिँ यो महोत्सवमा आउनुभएका सबैजना इन्जोय गर्न आउनुभएको, मरिलानु केही पनि छैन, हो कि होइन भन्नुहोस् त? मरेर जाँदा के जाने हो र? हावामा उडेर जान्छ लास। त्यही भएर बाँचुन्जेल नाच्नुपर्छ, गाउनुपर्छ। जसले नाच्छ, जसले ताली बजाउँछ, त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा राम्रो बाटो भएर जान पाउँछ। कस्तो राम्रो बाटो।